कसरी ज्ञान पाउने यसको पनि निरूपण भएको छ र ज्ञान भनेको के हो यसको पनि निरूपण भएको छ। त्यही भएको हुनाले हाम्रो लागि यो उपनिषद अत्यन्तै प्यारो छ। हामीले साधनका पनि निरूपण गरेका थियौँ, सामग्री पनि इकट्ठा गर्नुपर्दछ। परब्रह्म परमात्मालाई जान्ने हो भने जसरी विवाह गर्दाखेरि सामग्री इकट्ठा हुनुपर्दछ, घर हुनुपर्दछ, परिवार हुनुपर्दछ, अनि बल्ल तपाईँको विवाह हुन सक्दछ, नत्र हुँदैन। घरै छैन भनिदिनु भयो, परिवारै छैन भन्नुभयो, मेरो नाम नै छैन, गोत्रै छैन भनिदिनु भयो भने विवाह हुन्छ? त्यस्तै प्रकारले मुमुक्षु भएर ज्ञान पाउनको लागि पनि साधनहरू चाहिन्छ, सम्पदा चाहिन्छ। के हो सम्पदा? थोरै बोल्न सक्नुपर्दछ। यहाँबाट सुरु गरेका हौँ। मुमुक्षुको ठुलो सम्पत्ति भनेको के रहेछ? थोरै बोल्दछ। सो ठुलो सम्पत्ति हो यसको। अरूले भने भने पनि सुनेर हेरिदिन्छ। परमात्माले दुईटा कान बनाउनु भएको छ, एउटा सुन्नलाई अर्को उडाउनलाई भनेर उडाइदिन्छ, होइन र? धेरै इन्द्रिय एउटा बनाएर काम चलेको थियो, कान किन दुईटा बनाउनु परेको थियो त? अझ पुवाल बनाउनु भएको छ एउटा यताबाट। सांसारिक चर्चा यो मेरो लागि होइन भनेर हृदयमा लाँदैन, उसले फिल्टर गर्दछ भने त्यही नै मुमुक्षुको सबभन्दा ठुलो खासियत हो। छाटी छाटी लिन्छ क्या उसले, फिल्टर गरेर लिन्छ। लिने चिज हो कि होइन पहिला चिन्तन गर्दछ, अनि नलिने चिज छ भने लिँदै लिँदैन, नलिएपछि समस्या आएन। दिनेवालाले दिएको छ, तपाईँले लिनु भएन भने त्यो चिज कहाँ रहन्छ? दिनेवालाकै रहन्छ होला नि, होइन र? मुमुक्षुको खासियत भनेको के छ भने उसले सबै चिज लिन्न, अपरिग्रही हुन्छ। अपरिग्रही भनेको शारीरम केवलम या कर्म। अपरिग्रहीको मतलब यो होइन कि खाँदै खाँदैन, केही पनि राख्दैन होइन कि अर्थ। अपरिग्रहीको मतलब के हो?
आफूले चाहिने आवश्यक अनुसार मात्र राख्ने।
हो, आफूलाई चाहिने राख्छ, त्यहाँभन्दा बाहिरको सोच गर्दैन, यसलाई भन्दछन् अपरिग्रही। लङ्गोटी राखेको हुन्छ उसले, कमण्डलो राखेको हुन्छ उसले, कम्बल साथमा बोकेर हिँडेको हुन्छ उसले, हो, कमण्डलो पनि बोकेर हिँडेको हुन्छ। यस्तो होइन कि एकदमै केही पनि लाँदैन, केही पनि लिँदैन, यसलाई अपरिग्रही भनेको होइन कि। भगवान्ले अपरिग्रहीको व्याख्या गर्नुभएको छ, शारीरिक कर्म गर्छ, मतलब शरीर चल्छ जतिले त्यति काम त गर्छ उसले। दाउरा चिर्नु पऱ्यो भने चिर्छ, नोकरी गर्नु पऱ्यो भने गर्छ, तर के को लागि गर्दछ? जतिले शरीर चल्दछ त्यतिको लागि गर्दछ, त्यहाँभन्दा बाहिरको त उसले कमाउँदैन। यसलाई भन्दछन् अपरिग्रही। जतिले परिवार चल्दछ, जतिले घरमा आएको साधुलाई भोकै नपठाइकन केही खुवाएर पठाउन सकिन्छ त्यति नै कमाउँछ, त्यहाँभन्दा धेरै कमाउँदैन। त्यसले कति कमाउँछ? कुटुम्ब पनि पालियोस्, आएको साधु पनि भोकै जानु नपरोस् कि हो, त्यति कमाउँदछ, त्यहाँभन्दा धेरैको सङ्ग्रह गर्दैन भने त्यसलाई भन्दछन् अपरिग्रही। साधु साई इतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा ना रहूं साधु न भूखा जाए। सन्तले परमात्मासित प्रार्थना गर्दछन्, भगवान धेरै धन नकमाऊ जीवनमा। कति कमाउने त भन्दा लिमिट बटाउँछन्, म पनि भोको नरहूँ अनि घरमा आएको साधु पनि भोकै नजाओस्। यी दुईटा यति धन दिनु होला, यहाँभन्दा धेरै नदिनु होला। साई भनेको हे भगवान इतना ही दिजिए, यति नै दिनु मलाई, यहाँभन्दा धेरै नदिनुहोस्। कति दिने तिमीलाई भन्दाखेरि जामे कुटुम्ब समाए, जसमा मैले कुटुम्ब भनेको आफ्नो परिवारलाई भरण पोषण गर्न सकूँ। मै भी भूखा नरहूँ, म पनि भोको नरहूँ हो, अनि साधु पनि भोकै छैन भनेर पठाउनु पर्यो भने पनि यो राम्रो होइन। त्यही भएको हुनाले अपरिग्रही बन। मुमुक्षुको सबभन्दा ठुलो खासियत छ अपरिग्रही भन्दछ, धेरै सङ्ग्रह गर्दैन। गुजरातमा एउटा राम्रो सम्प्रदाय छ, जैन सम्प्रदाय। खुबै अनुष्ठान गर्दछन्, खुबै तपस्या गर्दछन्। एउटा सन्त भन्दथे, बुढा बा थिए, कोठामा बस्दथे, महात्मा थिए। एउटा बाक्सा थियो उनीसित, बाक्सामा उनले यो चस्माको फ्रेम हुन्छ नि, 40वटा रहेछन् बटुलेर राखेका।
कब्बु काहीँ अब भोलि काम लाग्ला, पर्सि काम लाग्ला, यो नभए यो सिसा हाल्दा काम लाग्ला, यो भन्दा सिसा काम लाग्ला भन्दा भन्दा कतिवटा सङ्ग्रह गरेर राखेको रहेछ नि। हो, उनको शरीर शान्त भएपछि बाक्सा खोलेर हेर्दाखेरि 40वटा के रहेछन् यी चस्माको फ्रेम मात्रै। अरूको कसैको फ्यालियो भने मेरो सिसा मिल्छ कि, भोलि सिसा फेर्दा काम लाग्छ कि भनेर चाहिँ राख्दथे। भन्न खोजेको यति फेरि यति निष्ठासित चल्दछ त्यो संस्था। एउटा कलम दिन्छ संस्थाले तपाईँलाई, त्यो कलम वापस दिनुभयो भने बल्ल तपाईँलाई दिन्छ, नत्र दिँदैन। दबाई पनि तपाईँले खानु छ भने दबाई उनले राख्दैनन् क्या, सङ्ग्रह हुन्छ भनेर। हो, भोलिपल्ट ल्याएर कसैले हातमा दिन्छ, पानी दिन्छ, खाइदिन्छ, नत्र भने त्यो दबाईको दुई चारवटा दबाईको क्याप्सुल बोकेर हिँड्दैनन् उनले। सुत्दाखेरि पनि एउटा हलमा सुत्छन् क्या, चाहे उहाँको महामण्डलेश्वर होस्, पन्यास आचार्य उपाध्याय भन्छन् उनीहरूको भाषामा, एउटा हलमा सुत्छन्, कोठा कसैको हुँदैन। अनि त्यो हलको कोठो पनि चौमासा, अरू बेला त एक ठाउँ बस्दै बस्छन्, घुमेको घुमै गर्छन्, चौमासामा 4 महिना एक ठाउँमा बस्छन्, एउटा हलमा बस्छन्। बस्दाखेरि त्यो कोठो हल साटी साटी बस्छन् कि आज यहाँ बिस्तारै लागेको छ भने भोलि त्यहाँ हुन्छ, पर्सि त्यहाँ हुन्छ, नर्सी त्यहाँ हुन्छ। म पढाउन जान्थेँ, अनि ती ठुला व्यक्तिलाई कहिले काहीँ भेट्न जानु पऱ्यो भने खोज्नु पर्थ्यो, किन महाराज यस्तो ठाउँ बदलेको बदलै हुनुहुन्छ भन्दाखेरि, अरे त्यो ठाउँमा बस्ने भने त ठाउँमा आसक्ति हुन्छ, मेरो ठाउँमा किन आइस भन्ने भान भयो भने हुन्छ नि, भने मेरो ठाउँ भन्ने भयो भने त गएन, बर्बाद भइयो। त्यही भएको हुनाले कहीँ पनि मेरो भन्ने नअल्झियोस् भनेर उनले के गर्दथे, सबै सरी सरी कहिले यता कहिले उता कहिले यता कहिले उता सुतिरहेका हुन्थे। यसरी अपरिग्रही भनेर साथमा केही पनि नबोकेर नमागे नलिकन हिँड्दथे। यस्तै नै मुमुक्षुको सबभन्दा ठुलो खासियत। के गर्दछ उसले, जतिले व्यवहार चल्दछ त्यहाँभन्दा धेरै राख्दैन। अहिले भारतमा एउटा जयललिता भन्ने चाहिँ मुख्यमन्त्री थिइन् कि, उनको शरीर शान्त भयो। तपाईँले विश्वास गर्नुहुन्न, साँचो भन्यो भने अलिकति झुटो बोल्छु है, 3000 जोडी जुत्ता थिए उनका। कति
झुटो बोले अपराध के
उनका जुत्ता मात्रै कति थिए? 3000 जोडी हो। 10-12 हजार जोडी त साडी थिए। बताउन्न भनेर बुवा घटाएको मैले, बताउन्न नि भनेर हो, बुझ्नुभयो। ठुला ठुला घर बनेका छन्, ठुला ठुला कोठा बनेका छन्, राख्ने मान्छे 10-12 जना खटिएर बसेका छन् हो। उनी घुम्छिन् त्यो उसमा ती 18,000 भन्नुभयो नि उहाँले, ल खुल्यो पोल त भनिदिइहालौँ। 18,000 साडी बिचमा घुम्छिन्, घुम्दाखेरि चाहिँ कुन मनपर्छ त्यसलाई देखाउँछिन् अनि त्यो लगाउँछिन् इत्यादि इत्यादि हो। ती साडी कुरेर बस्छन्, मेरो पालो कहिले आउँछ होला भनेर। यत्रो होइन कि यो मुमुक्षुको लक्षण है। भन्न खोजेको मुमुक्षु त्यसलाई भन्दैनन् जसले धेरै सङ्ग्रह गरेर राखेको हुन्छ। हो, थोरै सङ्ग्रह गरेर राख्नुहोस्, थोरै बोल्नबाट सुरु गर्नुहोस्। यस्तै प्रकारले हामीले उपनिषद सुरु गऱ्यौँ। अब गरिसकेका थियौँ, के सकिन थालिसकेको छ। के भन्यौँ नि हामीले उपनिषदमा? उपनिषद जान्नुपर्दछ, मतलब आफूलाई जान्नुपर्दछ। आफूलाई कसरी जान्ने? सत चित्त आनन्द रूपले जान्ने। म देवदत्त हुँ, म यज्ञदत्त हुँ, म त्यसको हुँ, म यसको हुँ भनेर जान्नुभयो भने तपाईँले जान्नुभयो। यो शरीर वास्तवमा हाम्रो होइन कि। घाटमा जानुभयो भने पण्डाले त मेरो हो, कसैले त्यहाँ कपाल खौरेला भन्छ होइन, नायिका जानुभयो भने। अनि मालिकले भन्छ त मेरो हो भन्छ, मेरो नोकर हो भन्छ। नोकरले के भन्छ, त मेरो मालिक हो भन्छ, उसले मेरो हो भन्छ, उसले मेरो भन्छ, तपाईँको होइन क्या त्यो शरीर, के हो र? सबै यसमा लागिपरेका छन् त मेरो खबरदार, त्यसलाई कसैले कपाल खौरियो भने एउटा हुन्छ नि नाइ, डाक्टर भन्छ मेरो त्यो रोगी हो, ग्राहक हो इत्यादि। सबैतिर बाँडिनु भएको छ, तपाईँ आफ्नो हुनु हुँदैन, यति बुझ्नुहोस् न। म मेरो होइन, यो शरीर मेरो होइन क्या। कहिले नाइले मेरो भन्छ, कहिले भनौँ न पण्डितले मेरो यजमान हो भन्ला, कहिले डाक्टरले मेरो रोगी हो भन्छ, कहिले मेरो भन्छ। शरीरलाई लिएर लुछाचुँडी चलिरहेको छ, तपाईँ त्यो पछाडि किन पर्नुहुन्छ? छोडिदिनुहोस्। लुछाचुँडी हुन्छ भने अगाडि बढ्नुहोस्। कसरी बुझ्नुहोस् आफूलाई, म त सतरूप हुँ, म त चित रूप हुँ, म आनन्द रूप हुँ। यसरी आफूलाई बुझ्नुभयो भने उपनिषद बल्ल बुझियो। अझै बुझिए छैन उपनिषद। म सत, म चित, म आनन्द रूप हो भनेर नै उपनिषद बुझिएन अरे। के बुझ्नु पर्यो? म भित्र, आफूभित्र बुझ्नु पर्यो कि बाहिर बुझेर यो सत छ, यो चित छ, यो आनन्द छ भनेर उपनिषद बुझिएन। परमात्मा सत स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ भनेर उपनिषद बुझिएन। के बुझ्नु पर्यो? म सत हुँ, म चित हुँ, म आनन्द हुँ। यस प्रकारले बुझ्नुभयो भने बल्ल उपनिषद बुझियो। यदि तिनवटा चिज बुझ्नुभयो भने उपनिषद बुझियो। उपनिषदले धेरै चिज भनेको छैन, के के भनेको छ ल भनौँ। पहिलो भनेको छ आफूलाई बुझ। कति अरूलाई मात्रै बुझ्दछौ, कति अरूको लागि पनि मात्रै कमाउँछौ, आफ्नो लागि कमाऊ, आफूलाई कमाऊ हो, आफूलाई कमाऊ। यसको दुईटा अर्थ हुन्छ, जे पनि होला। आफूलाई कमाऊ हो, आफूलाई पाऊ। तिमी कति अरूलाई मात्रै पाउँछौ, कति अरूलाई मात्रै कमाउँछौ। पहिलो उपदेश यो दिन्छ हो। त्यही भएर उपनिषद पढ्न हुन्न मान्छेले बौलाउँछ, गीता पढ्न हुन्न बौलाउँछ भन्छन्। घर छोडेर हिँडिदिन्छ गीता पढ्यो भने, अरे म त अरूको लागि कमाउँदै रहेछु, आफ्नो लागि कमाउनु पर्छ भनेर घर छोडेर हिँड्छ। अनि व्यक्तिहरूले के भन्छ, बौलायो। हेर्नुहोस्, गाउँकाले के भन्छ, आफ्नो लागि कमाउन थाल्नुभयो भने बौलायो भन्छन्। उनीहरूको लागि कमाउँदाखेरि राम्रो अरे, विद्वान अरे, सभ्य अरे, कुलीन अरे, सपण्डित स श्रुतवान गुणज्ञ सएव वक्ता सच दार्शनीय, यति विशेषण लगाउँछन् कि त्यो कुलीन हो, त्यो वक्ता हो, त्यो दार्शनिक हो, मतलब दर्शन गर्न लायक व्यक्ति छ, इत्यादि इत्यादि भन्दछन्। कहिले उनको लागि कमाइदिनु भयो भने, उनको लागि कमाउनु छोड्नु भयो भने अनि पागल भन्न थाल्दछन्, बौला भन्न सक्दैन। गीता पढेपछि बौलाइन्छ, सुन्नुभएको तपाईँहरूले भन्छन् नि गाउँतिर, के पढे बौलाइन्न, धन कमाए, चोरे, भटाइ गरे, गुन्डाइ गरे, होइन इत्यादि गरे, राम्रो गरिस् भन्दछ समाजले। अनि के गर्दाखेरि बौलाउँछ अरे, आफूलाई जान्नलाई हिँड्यो भने बौलाउँछ। त्यही भएर उपनिषद नपढ्नुहोस्, गीता नपढ्नु, उनीहरूले त उपनिषद सुनेकै हुँदैनन् भन्छन्। विशेष गरेर गीता नपढ्नुहोस्, गीता पढ्नुभयो भने बौलाइन्छ। महाभारतको घरमा पुस्तक नराख्नुहोस्, झगडा हुन्छ, इत्यादि इत्यादि भन्दथे। त्यही भएको हुनाले यसरी उपनिषद बुझ्दै हामीहरू अगाडि हिँड्दैछौँ। उपनिषदमा आइसकेपछि, उपनिषदको अधिकारी बनिसकेपछि त्यो स्त्रीपुत्रमा आसक्त हुँदैन। यो मानसिकताले हामीले शरीरबाट सुरु गर्दैछौँ। सुरु गर्नुपर्ने कहाँबाट हो? स्त्रीपुत्रबाट हो कि। आफ्नो हवन गरेको छ स्त्रीपुत्रको रक्षाको लागि, शरीरभन्दा पनि ठुलो मानेको छ कसलाई? स्त्रीपुत्रलाई। आफूलाई बर्बाद गरेको छ, रात दिन डाक्टरले मना गर्दा गर्दै पनि त्यो रात दिन घोटिएको छ, लागि परेको छ, यो शरीर रहला नरहला र तिनको लागि त गर्नुपर्दछ भनेर लागि परेको छ। सबै अल्झिएका छन्, आफूभन्दा पनि धेरै स्त्रीपुत्रमा अल्झिएका छन्। तर उपनिषदले के सोचेर शरीरको कुरा गर्दैछ भने यी उपनिषदका अधिकारी हुन् यो सोचेर यिनले स्त्रीपुत्रको मोह छोडे, अब आफूलाई जान्नलाई आएका हुन् भन्ने मानेर बल्ल शरीरबाट कुरा गर्दैछ। कहाँबाट कुरा आउँदैछ? शरीरबाट। हुनुपर्ने कहाँ थियो? कहाँबाट हुनुपर्ने थियो? स्त्रीपुत्रबाट। हामी धेरै बल्झिएको त शरीरमा भन्दा नि स्त्रीपुत्रमा हो कि। शरीरमा नाना प्रकारका कष्ट छन्, तर पनि तपाईँ दुगुर्नु भएको छ कमाउनको लागि, के भएको छैन? शरीरलाई नि हेप्नु भएको छ कसको लागि? स्त्रीपुत्रको लागि। तर उपनिषदले त्यो सोचेकै छैन, त्यो चिन्तन गरेकै छैन। हामीहरू स्त्रीपुत्रबाट बाहिर निक्लियौँ यो मानसिकता राखेर शरीरबाट सुरु गर्दैछ। यो शरीर हामी होइनौँ, शरीर को होइन? म होइन, मेरो होला नहोला टाढाको कुरो हो, तर म त होइन। देहे स्थिमान सरुधिरे विमतिं त्यजत्वं। गोकर्णले आत्मदेवलाई उपदेश दिँदाखेरि पहिलो उपदेश दिन्छन्, बुवा स्त्री पुत्रबाट त बढी हुनुभयो, तपाईँ निक्लिनु भयो, अब सबभन्दा ठुलो धागो तपाईँको लागि छ शरीर। पहिला स्त्री पुत्रमा अल्झिराखेका थिए आत्मदेव, कहानी याद छ हजुरहरूलाई? कहाँ अल्झिएका थिए? स्त्री पुत्रमा अल्झिएका थिए। महात्माले खुब सम्झाउँदा पनि उनले मानेका थिएन, मलाई चाहियो पुत्र चाहियो, राम्रो सम्झाउन राम्रो उपदेश दिन त म पनि जान्छु, म राम्रो कथाकार हुँ। महात्माले उपदेश दिएका होइनन् र? सगरलाई हेर, कयौँ पुत्र भएका थिए, तिनी आनन्दित भएनन्। तिम्रो अहिले होइन 7 जन्मसम्म पुत्र छैन भन्दाखेरि त ऊ रिसाएर यहीँ आत्महत्या गर्छु, अनि तपाईँलाई आत्महत्याको पाप लाग्छ भनेर महात्मालाई के गर्यो? धम्कायो। महात्मा आत्तिए, खामखा त्यसै मलाई के हुने भयो, ब्रह्महत्याको पाप लाग्ने भयो भने मैले के गर्नुपर्छ भन्दाखेरि उसले भन्दा जानेको छ उसले, तपाईँले एउटा फल दिए हुन्छ, अरू केही गर्नु पर्दैन, त मैले दिएर हुन्छ भने दिन्छु ल लैजा इत्यादि थिए। पछि कालान्तरमा पुत्र पनि भयो। पुत्र भएपछि यस्तै रहेछ, बरु बन्ध्या राम्रो, उनले निर्णय गरे, कुपुत्रो दुःखदायक हो, बरु अपुत्र राम्रो हुन्थ्यो, नजन्मेको पुत्र भएका राम्रो हुन्थ्यो, कुपुत्रले त धेरै रुलाउँदो रहेछ, पग पगमा रुलाउँदो रहेछ। यो जानेर उनी फत्त निक्लिन थालेका थिए। त्यही बेला गोकर्णले देखे। कहाँबाट निक्लिए उनी? अब बल्ल योग्य अधिकारी भए, त्यही भएर उपदेश दिए। यहाँ त पहिला किन दिएनन् ल भन्नुहोस् उपदेश? पहिला नि त दिनुपर्ने थियो नि, बुवा स्त्रीपुत्रमा नअल्झिनुहोस् भन्नुपर्ने थियो कि थिएन? देखेका थिएनन् कि गोकर्णले? रोइरहेको के अरे आत्मदेवलाई आफ्नो बुवालाई देखेका थिएनन् र के अरे गोकर्णले देखेका थिए, तर अधिकारी भएकै छैनन् के को उपदेश दिने अहिले? हो, कोहीले अधिकारी भए ल भन्नुहोस्। जुन दिन छोरा नाति भनेका यस्तै रहेछन्, स्त्रीपुत्र भनेका यस्तै रहेछन् भनेर ढोकाबाट निक्लिन मात्रै थालेका थिए, ठ्याक्क अधिकारी पाए, उपदेश दिन सुरु गरिहाले। भने उपनिषद के चाहन्छ? तपाईँ आफै निक्लिनुहोस्। कहाँबाट? स्त्रीपुत्रबाट। अनि शरीरबाट बल्ल उपदेश सुरु हुन्छ। त्यही भएको हुनाले कहाँबाट सुरु गरिएको छ हामीले? हो बुवा, अब तपाईँ स्त्रीपुत्रबाट त निक्लिनु भयो, अब तपाईँलाई शरीरले बाँध्दछ। एउटा कुरा यसरी बुझिराखौँ है, एउटा अहन्ता हुन्छ, एउटा ममता हुन्छ क्या, दुईटा डोरीले बाँधिएका हुन्छौँ हामी, एउटा अहन्ता अनि अर्को ममता। शरीरमा अहन्ता, शरीरसित सम्बन्धित व्यक्तिमा ममता। शरीरमा के हुन्छ? अहन्ता, म राम्रो, म बुद्धिमानी, म भन्छ नि, म होचो, म दुब्लो, म पातलो, म भन्छ। त्यो शरीरमा के गर्दछ? अहन्ता गर्दछ। अनि शरीरसित सम्बन्धित छन्, रगतको सम्बन्ध भयो अथवा दोस्ताना सम्बन्ध भयो, त्यसमा के गर्दछ? ममता गर्दछ। यदि तपाईँले ममतालाई हटाउन चाहनुहुन्छ भने अर्को फेरि चिप्किदिन्छ। एउटा ममतालाई हटाएर राख्न चाहनुहुन्छ भने अर्को ममता आएर चिप्किन्छ। आश्रम घर छोडेर हिँड्नुभयो, आश्रममा फेरि अर्को परिवार जम्मा भयो। हिजो छोराछोरी केही हुँदाखेरि दुःख हुन्थ्यो, आज आश्रमको परिवारलाई केही हुँदाखेरि दुःख हुन्छ। तपाईँले फेरि बाँधिदिनु भयो कि बाँधिदिनु भएन? बाँधिदिनु भयो हो। त्यही भएर एउटा दृष्टान्त दिनुहुन्थ्यो महाराजहरूले। एउटा चुम्बक थियो, चुम्बकमा एउटा काँटी झुन्डेको थियो, त्यो भनेको अहन्ता हो। अनि त्यो काँटीको तल साना साना पिनहरू धेरै झुन्डेका थिए, बुझ्नुभयो? त्यो के हो? ममता हो। त्यो पिनलाई निकालेर राख्नुभयो भने एकदम ध्यान सावधानीपूर्वक राख्नुपर्छ कि अर्को आएर चिप्किने डर हुन्छ, एकदम टाढा राख्नु पर्यो। अनि अर्को निकालेर फेरि राख्नु पर्यो, सावधान हुनु भएन अर्को आएर फेरि चिप्किहाल्छन् हो। ती पिनलाई निकाल्नको लागि तपाईँले यसो गर्नुहोस् न, काँटीबाट त्यो चुम्बकलाई निकालिदिनु भयो भने हो। त्यस्तै प्रकारले शरीरबाट तपाईँले अहन्ता हटाइदिनु भयो भने ममता त धडामधुडम आफै खस्दछन् हो। शरीरबाट अहन्ता हटाउनु भएको छैन, ममता हटाउनको लागि यहाँ बसेँ भने स्नेह हुन्छ, यसैमा डुब्दछु भनेर आश्रममा आउनुभयो भने अर्को परिवार जुड्छ तपाईँसित। जङ्गलमा जानुभयो भने पशु पक्षीलाई आफ्नो मानेर भरत जङ्गलमा गएका होइनन् र घरमा बसे भने स्त्रीपुत्रको मोहले मलाई के गर्दछ, डुबाउँदछ। जङ्गलमा जानु पर्यो, भजन गर्नु पर्यो भनेर भरत के गरे, राज्य भार छोडेर, राजा जस्तो मतलब पद छोडेर कहाँ गए, जङ्गलमा भजन गर्नलाई गएका होइनन् र। अनि उहाँ गएर फेरि के गरे, अर्को परिवार जुट्यो कि कुन परिवार जुट्यो? अर्को परिवार जुट्यो कि जुटेन? कुन जुट्यो? हो, परिवारबाट भागेर मात्रै हुँदैन क्या, अर्को परिवार जुटिहाल्छ तपाईँसित। त्यही भएको हुनाले कोसिस गर्नुहोस्, देहे स्थिमांस रुधिरे, देहलाई हेर्नुहोस्, अस्थि छ यसमा, मासु छ यसमा, रगत छ यसमा, यसलाई पल्टाई पल्टाई हेर्नुहोस्। यसैलाई भन्दछन् अन्नमय कोषलाई बुझ्नुहोस् त आफै निक्लिनुहुन्छ, तपाईँले निकाल्नु पर्दैन। गन्दगी भएको ठाउँमा लगेर कसैलाई राखिदिने हो भने त्यसलाई निक्लिएर भाग भन्नु पर्दैन कि आफै भाग्छ हो। त्यही भएर शरीरमा रहेको अहन्तालाई हटाउनु भयो भने अनि बल्ल ममताबाट तपाईँ स्वतः टाढा हुनुहुन्छ। शरीरै मेरो होइन भने शरीरबाट सम्बन्धित मेरा हुन् त अब आफै हट्यो नि। त्यही भएको हुनाले शरीरका सम्बन्धीलाई हटाउनुभन्दा पहिला शरीरको विवेचना गर्नुहोस्। हो, यही भन्दछन् गोकर्ण, देहे स्थिमांस रुधिरे भीमतिम त्यजत्वं जायासुता। त्यसपछि ऊ हो क्या। यस प्रकारले हामीले शरीरको चिन्तन गऱ्यौँ, प्राणादिको पनि हामीले चिन्तन गरेका थियौँ, के गरेका थिएनौँ? हो, प्राणमय कोषले के भन्दछ? एउटा कुरो भन्दछ कि प्राणमय कोषले, सबैले भनौँ है, अरे भज हरेर नाम। प्राणले सम्बोधन गर्दछ, हे जीव तिमीले हरिको नाम भजन गर, म तिमीलाई ढुक्क बनाएर राख्दछु। क्षेम धाम क्षणे क्षणे, जति हरिको भजन गर्दछौ त्यति तिमी कल्याणको धामतिर हिँड्दछौ कि। जति तपाईँ यताबाट तल लाग्नुभयो, गङ्गाजीको नजिक पुग्नु भएन, पुगिन्छ। जतिवटा कदम हिँड्नुभयो त्यति नजिक पुग्नुभयो होइन। त्यस्तै प्रकारले जति तपाईँले भजन गर्नुभयो त्यति कल्याण रूपी धाम, परमात्माको धामतिर तपाईँ नजिक पुग्नुहुन्छ। क्षेम धाम क्षणे क्षणे निश्वासे नहि विश्वास। यो निश्वास र विश्वास शब्द दुईटै श्वासबाट बनेका छन् कि। निश्वास भनेको श्वासोश्वास, अनि यसमा विश्वास कहिले नगर। कदा रुद्धो भविष्यति, थाहा नै हुँदैन, भर्खरै हिँड्दै थियो, भर्खरै बोल्दै थियो। सुन्नुभएको छ नि? यस्तो हुन्छ कि हुन्न? अरे हुनै सक्दैन, कहाँ हुने जस्तो, भर्खरै मसित कुरा गरेर गएको, एकछिन त तपाईँले विश्वासै गर्नुहुन्न, तर यस्तो भएको छ कि छैन? खाँदा खाँदै रे, आधा खाँदा आधा भोजनमै जानुभयो रे, यस्तो हुन्छ कि हुँदैन? कुन बेला जाने हो यो थाहा छैन। मैले खुबै मिहिनेत गरेको छु रक्षा गर्नको लागि, हो। त्यही भएको हुनाले तिमीले के गर, भजन गर भनेको छ प्राणमय कोषले। बसेर भजन गर, मैले सक्दो मेहनत गर्छु, जहिलेसम्म तिम्रो शरीर रहनु छ तहिलेसम्म रोकेर राख्दछु, तिमीलाई रत्तीभर पनि दुःख हुन दिन्न मैले, तर तिमीले के गर, अरे फेरि भनौँ है, अरे भज हरेर नाम। अरे भन्दछ, सम्बोधन गर्दछ कि। सम्बोधन कहिले गर्दछ भने पराभिमुखस्य स्वाभिमुखीकरणम सम्बोधनम। शास्त्रले भन्दछ उतातिर फर्केको छ, व्यवहारतिर फर्केको छ, संसारतिर फर्केको छ, त्यसलाई अर्कोतिर अपोजिट फर्काउनु पर्यो भने सम्बोधन गरिन्छ अरे। ओइ भनेर बोलाउनुहुन्छ नि तपाईँले, तपाईँतिर हेरेको व्यक्तिलाई ओइ भनेर बोलाउनुहुन्छ, कसलाई बोलाउनुहुन्छ? हो, उतातिर फर्केको, पराभिमुखस्य, अर्कातिर फर्केको छ, जता फर्किनुपर्ने त्यता फर्केको छैन भने अनि सम्बोधन गरिन्छ। अरे हो, कान्छा केही भन्नुभएको छ, सम्बोधन गर्नुभएको छ। अरे भज हरेर नाम क्षेम धाम क्षणे क्षणे। थोरै पनि तपाईँले हरिको भजन गर्नुभएको छ भने भगवानले वचन दिनुभएको छ, लाखौँ प्रतिशत ब्याज बनाएर तिमीलाई लौटाउँछु, एक रत्ती पनि घाटा हुन दिन्न। कहाँ घोषणा गर्नुभएको छ भगवानले गीतामा? स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। भगवानले सम्झाउनुहुन्छ होइन, थोरै पनि तिमीले भजन गरेका छौ भने तिमीले अनन्त जन्ममा ठुला ठुला पाप गरेका थियौ, ती सारा पापको प्रायश्चित्त म गराइदिनेछु, तर गर त सही, सुरु गर त सही तिमीले। हो, निश्वासे नहि विश्वास। निश्वास भनेको भन्नुभयो नि, श्वासोश्वासलाई भन्दछन्। थाहा नै छैन, विश्वास रत्तिभर पनि छैन। कुन बेला आयो ट्याप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन थियो। हो, अरे पैसा गन्दैछु भाइ, यो मुठो त गन्न दिएन भन्दा नि टेर्दैन कि उसले, कि टेर्छ? पुरै मुठो गन्न दे अनि त्यसपछि लैजालास्, अथवा पुरै खान दे अनि त्यसपछि लैजालास् भन्दा मान्छ उसले? मान्दैन। यस्तो बसेको छ जबरा काल। हो, त्यही भएको हुनाले के गर, निश्वासे नहि विश्वास कदा रुद्धो भविष्यति। म रात दिन मेहनत गर्नेछु। प्राणमय कोषले हामीलाई वचन दिएको छ कि जसरी आमा बुवाले चाहिँ बच्चालाई वचन दिनुहुन्छ नि, कान्छा तँलाई केही कमी हुन दिन्न, तैँले बसेर पढ भन्नुहुन्छ कि हुन्न? पैसा कमी पनि हुन दिन्न तँलाई, खानकीको कमी पनि हुन दिन्न तँलाई, केही कमी हुन दिन्न, तैँले बसेर निफिक्र भएर पढ भनेर बा आमा कति सङ्घर्ष गरेका हुन्छन्, यो तपाईँले अनुभव गर्नुभएको छ कि छैन? त्यस्तै प्रकारले प्राणले पनि सङ्घर्ष गरेको छ। बरु तपाईँ त 6 घन्टा सुत्नुहुन्थ्यो, ऊ त सुतेको पनि छैन कि। रात दिन जागेर तपाईँलाई के भनेको छ, अरे कमसेकम हरिको नाम त भज, हरिको नाम त भज भनिरहेको छ प्राणमय कोषले। अब हामीले चिन्तन गरेका थियौँ धुमधामसित, धेरै चिन्तन यसमा अल्झिने ठाउँ छैन। त्यसपछि आयो पालो कसको? मनोमय कोष। हो, मनोमय कोषमा मनको चिन्तन गरेका थियौँ हामीले हिजो पनि। कपट र पटलाई नभुल्नु होला है। मनमा कमजोरी छ कि छैन ल भन्नुहोस् त? छैन। मनमा लागेको यो पर्दामा कमजोरी रहेछ, चन्दनको दाउरोमा कमजोरी छैन, माथि लागेको हिलोको कमजोरी रहेछ कि। आफूसित त्यति राम्रो परम पावन परमात्मालाई नै प्रकाशित गर्न सक्नेवाला मन राख्नु भएको छ, अनि त्यसले तपाईँले विषयको चिन्तन गर्नु भनेको त मनको दुरुपयोग गर्नु हो कि। हजार रुपियाँ लाखौँ रुपियाँको चेक तपाईँले 10 रुपियाँ भजाउनु भयो भने घाटा खानुभयो कि खानु भएन? त्यस्तै गर्नुभएको छ। यदि मनले तपाईँको विषयको चिन्तन गर्नुभएको छ भने, मनले यदि विषयको चिन्तन गर्नुभएको छ भने धेरै खुबी भएको, धेरै तागत भएको मनलाई तपाईँले सामान्य काममा लगाउनु भएको छ। हो, यसरी बुझौँ न। एउटा महात्मा कुनै गृहस्थको घरमा माग्न आएछन्, भिक्षाम देही भन्ने बाहिर बसेर के भन्छन् आजभोलि? होइन भन्दैन, गाउँतिर के भन्छन्? अलख निरञ्जन भने। भनेपछि भित्रबाट बुढा थिए एउटा, उनले सुने पनि नसुनेको झैँ गरे। महात्माले थाहा पाए भित्र कोही न कोही जरुर छ, किन दिएको छैन। फेरि उनी चिल्लाए। बुढा सकेनन् उठ्नलाई, एकदमै वृद्धावस्थामा रहेछ शरीर। फेरि पनि महात्मा चिल्लाएपछि उनलाई असह्य भयो, यो जानी भएन, बाहिर निक्लिनु पर्यो भनेर उनले लौरो टेके अनि थरथर काँप्दै एउटा हातले भित्तो समात्दै एउटा हातले लौरो समात्दै घिछिरिँदै कहाँसम्म आए? ढोकासम्म आए। महात्मा ढोकाको अगाडि उभिएका थिए। हो, अनि भन्दछन् केही दिनुहोस् बाबा, म भोकै छु, कयौँ दिनदेखि खान पाएको छैन।
भन्दाखेरि भित्र बुढाले भन्दछन्, बाबु मैले पनि खान पाएको छैन, कमाउने सहारा केही रहेन, शरीरले साथ दिएको छैन, गाउँभरि यति ऋण छ कि कसैले ऋण पनि दिँदैन, दोकानमा यति उधार छ दोकानले कुनै अन्नपानी दिँदैन, कैयौँ दिन भयो खान पाएको छैन, भोको छु म पनि, के दिउँ मैले? तर तपाईँ मेरो घरमा आउनुभयो, नदिकन पठाउनु पर्दैछ, मलाई बडा दुःख लाग्दैछ, म जस्तो गरिब कोही पनि छैन भनेर बुढाले के गर्न थाले, गिडगिडाउन थाले। थालेपछि महात्माले टुकुर टुकुर हेरिराखेका थिए ढोकाबाट भित्र। अनि भन्दछन्, बाबा तिमी जस्तो धनी त दुनियाँमा कोही पनि छैन, तिमीले गरिब हो भन्न सुहाउँछ, मसित केही छैन भन्न सुहाउँछ? अरूले भने मान्थेँ मैले, तर तिमीले भन्दा मान्दिनँ मैले, देऊ। अब के दिने मैले, मसित त केही नै छैन भन्दाखेरि महात्माले भन्नुहुन्छ, उनले भन्दछन् गरिबलाई यसरी जिस्काउनु हुँदैन। गृहस्थले भन्दछन्, जो कैयौँ दिनदेखि त खान पाएको छैन, कालको प्रतीक्षा गरेर बसेको छ, काललाई श्राप गरेर बसेको छ, किन आएको छैन भनेर, त्यस्तो व्यक्तिलाई आएर भन्नुहुन्छ कि तँभन्दा धनी कोही पनि छैन भनेर गरिबलाई जिस्काउनु हुँदैन यसरी। कसले भन्दछन्? गृहस्थले भन्दाखेरि महात्माले भन्नुहुन्छ, मैले जिस्काएको छैन बाबा तिमीलाई, तिमीले जो सिलौटोमा लोरो बनाएर राखेका छौ नि, त्यो सामान्य लोरो होइन, त्यो पारसमणि हो। के हो त्यो? पारसमणि हो। ल हेर, विश्वास नभए घरमा कुनै फलामको भाँडो भए ल्याऊ, तिमीसित यति खुबी छ, तिम्रो आफ्नो मात्रै होइन, यो सारा गाउँको मात्रै होइन, यो सारा देशको मात्रै होइन, यो सारा विश्वको दरिद्रता हर्न सक्ने खुबी छ कि तिमीमा? कि छैन? हो, जति पनि फलाम के बनाइदिन्छ त्यसले? सुन बनाइदिन्छ, होइन? यति ठुलो चिज तपाईँले आफ्नो भित्र राख्नुभएको छ, अनि मरमिसाला पिसेर राख्नुभएको छ कि नुन पिसेर हो। त्यस्तै प्रकारले तपाईँभित्र पनि एउटा धेरै खुबी भएको के छ? मन छ। नुन मसला पिसेर राख्नुभएको छ भने ती बाबा चाहिँ रुनु पर्दछ। यदि त्यसको उपयोग गर्नुहोस् न। हो, कसले मना गरेको छ यो मनको उपयोग गर्नको लागि? कसले मना गरेको छ पारसमणिको प्रयोग गर्नको लागि? यति धेरै खुबी छ तपाईँमा, किनकि तपाईँसित मन छ, हो, किनकि तपाईँसित पारसमणि छ। त्यस्तो प्रकारले मनलाई तपाईँले के गर्नुभएको छ? के अरे सिलौटोमा राखेर नुन पिसेर राख्नुभएको छ, धन्य हो। हो, त्यही भएर मनोमय कोषलाई के अरे मनलाई नहेप्नुहोस्, अपितु मनमा लागेको यो पर्दालाई हेप्ने हो। मनलाई हेप्ने होइन, मनोमय कोषलाई हेप्ने हो कि केलाई हेप्ने होइन। यहाँ आउँछ प्रसङ्ग, अन्नलाई हेर्ने होइन, हेप्ने होइन, अन्नम ननिन्द्यात भन्ने प्रसङ्ग आउँछ अगाडि। अन्नमय कोषलाई हेप्नुहोस्। हो, मनलाईमा केही पनि कमजोरी छैन, मन जतो राम्रो त दुनियाँमा केही पनि छैन। हामीले चिन्तन गरेका थियौँ हिजो अस्ति दुवै दिन चिन्तन गरेका थियौँ, तर मनको उपयोग हाम्रो राम्रो भएको छ। यदि मनले त्यो गुमुतको नै चिन्तन गरेको छ भने, हो, ती छोरा नातिको नै चिन्तन गरेको छ भने, भोलि जाने चिजको नै चिन्तन गरेको छ भने, शरीरको नै चिन्तन गर्नु भनेको त पारसमणिले नुन पिस्नु हो। हो, कति ठुलो पारसमणि छ, त्यसले हामीले के गरिएको छ? नुन पिसिएको छ, परमात्मालाई भजिएको छैन। हेर्नुहोस्, त्यो मनले साथ दियो भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, होइन र? मनले साथ दियो भने त परमात्मा तपाईँको दास हुन्छ। तपाईँले जे भन्नुहुन्छ त्यही परमात्माले मान्नुपर्दछ। मनले साथ दियो भने, भजन गरिदिनु भयो मनले भने, मुखले होइन, मालाले होइन, मनले भजन गर्नुभयो भने जे भन्नुहुन्छ त्यही परमात्माले गर्दछ कि। तपाईँको घरमा यता र उता जे भन्नुहुन्छ त्यही गर्नलाई ऊ बस्दछ। यदि मनले साथ दिएन भने सबैको दास बनेर बस्नुहुन्छ। हो, अब त्यो ठुलो चेकलाई परमात्माले दिनुभएको थियो, ठुलो अमूल्य सम्पत्तिलाई तपाईँले के अरे नुन तेलमा के गरिदिनु भयो, भजाइदिनु भयो त परमात्माको के कमी? परमात्माले नदिएको होइन कि नदिएको छ र? यति राम्रो मन दिएको छ। अब यसको हामीले प्रयोग कहाँ गऱ्यौँ? नुन पिस्नलाई लगायौँ। के गर्दा मिठो हुन्छ? नल राजा दमयन्ती रानी मर मसला ठिक्क पार्ने भन्दै दिन रात पिस्नु भएको छ, पिस्नु भएको छ। पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो मन्त्र भन्दै पिसेस निकाल्छ नत्र मिठो हुँदैन सब्जी। हो, पहिला त्यो जिरा हालिदिनुहुन्थ्यो, अलिकति नुन हालिदिनुहुन्थ्यो, ल मसला पिस, तर यो मन्त्र पढ्दै पिसेस, पछि मिठो भएन भने गाली खान्थ्यौँ हामीले, तैँले मन्त्र बोलिनस् इत्यादि चल्न सक्यो। त्यही भएर मनोमय कोषले पनि कमजोरी, मनमा कमजोरी छैन। केमा कमजोरी हो? कपट। कपट र पटको मैले चिन्तन गरेको थिएँ। मन भनेको पारसमणि सरह हो। अगाडि मनपछि के आयो नि? बुद्धिमा हो। बुद्धि प्रधान हो। बुद्धिले निर्णय गर्यो भने परमात्मा जहाँ भने त्यहीँ प्रकट भइदिनु पर्दछ, तर बुद्धिले निर्णय गर्नुपर्छ कि। विज्ञानमय कोषमा बुद्धिलाई नै विज्ञान भन्छ, बुद्धि प्रधान भएकोलाई विज्ञान भन्ने हो। बुद्धिले निर्णय गरिदियो भने परमात्मा खम्बामा पनि प्रकट हुनुपर्दछ, तर तपाईँले निर्णय गर्नु पर्यो कि छ भनेर। अहिले मुखले छ भनेका हम यहाँ परमात्मा, मैले रोज सम्झाउँछु तपाईँलाई यो सत हो, चित हो, आनन्द हो, त्यही भएर परमात्मा मानिदिनुहोस् भन्दाखेरि उहाँले हजुरले भन्नुभएको छ ठिक छ मानिदिन्छु, ल भनिदिन्छु भनेर भनिदिनुहुन्छ। अहिले मैले भन्न लगाएँ भने, तर्क दिएर भन्न लगाएँ भने होइन, ठिक छ तपाईँले भन्नुभएको छ नि, ठिक छ म भनिदिन्छु भनेर भन्नुहुन्छ। भित्रकाले त साथ दिँदैन, यो त परमात्मा कहाँबाट हुन्छ भनेर भन्नुहुन्छ होइन र? यदि भित्रको मनले भनिदियो भने, छ परमात्मा यहाँ भनिदियो भने, निर्णय गरिदियो भने, केले निर्णय गर्यो? निर्णय गर्ने काम कसको हो? अहिले निर्णय छैन कि मुखले त भन्नुभएको छ, भित्र सन्दिग्ध छ, छ कि छैन, छ कि छैन, छ कि छैन भन्ने छ हो। नचिकेताको यही प्रश्न थियो नि यमराजलाई। ठुला ठुला व्यक्तिहरू छन्, महावीर समातेर बसेका छन्, हो, आत्मा छ, परलोक छ भनेका छन्, तर तिनको चेहराबाट थर्र काँपेको छ मुटु। के भन्नलाई? आत्मा छ भन्नलाई हो। त्रिपुण्ड लगाएका छन्, हो, महात्मा बनेका छन्, प्रवचन गर्न बसेका छन्, आवाज सानो भयो भनेर उसलाई गाली गरेका छन्, ठुलो बनाउन लगाएका छन्, माइकको आवाज ठुलो बना भनेर, अनि चिल्लाएर भनेका छन् आत्मा छ, तर शरीर थरर काँपेको छ, आत्मा छ भनेर। नचिकेताको यही प्रश्न हो कि यमराजलाई हो। अनि एउटा नेता बनेका छन्, हो, ठुलो पदमा बसेका छन्, अनि माया समातेर भनेका छन् आत्मा छैन भनेका छन्, तर तिनी पनि थरर काँपेका छन्। निर्णय कसैले गर्न सकेको छैन हो। प्रवचन गर्ने व्यक्ति पनि काँपेको छ भित्रभित्र हो। अनि छैन भन्ने नेता पनि के गरेको छ? काँपेको छ भित्र, छ कि छैन भनेर। त्यही भएर मैले सबको चेहरा पढेँ, मलाई डाउट भयो छ कि छैन, ल तपाईँले भनिदिनु पर्यो। यही हो कि नचिकेताले यमराजलाई प्रश्न गरेको, अर्को प्रश्न होइन। उता त तिनवटा दिन्छु मैले भन्नुभयो, त्यही के अरे के भन्छ नि भुलाउनलाई, तिनवटा पुऱ्याइदिनलाई त्यो अरू अरूमा आएका हुन्, दुईवटा अरू त तिनवटा वचन पुऱ्याइदिनलाई मात्रै मागेका हुन्। वास्तवमा उनले मागेका के हुन्? आत्मा पनि कसरी मागेका हुन्? आत्मा छ कि छैन, कसैले छ भन्छ त्यो थरर काँप्दछ, छैन भन्ने व्यक्ति पनि थरथर्ती काँपेको छ, होइन र? त्यही भएको हुनाले हामी परमात्माको विश्वास गर्ने त उसमा छैनौँ। जति हामीले भूतलाई विश्वास गर्छौँ त्यति परमात्मालाई नै गर्दैनौँ। मान्नुहोस् तपाईँ रात पख रात्रिको समयमा कहीँबाट कतै जानु पर्यो, दैव संयोग मसानको बाटो के भन्छन्, मसान घाटको बाटो हिँड्नु पर्यो एक्लै भने धक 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 गर्छ कि गर्दैन भूत छ भनेर। अनि त्यसपछि के गर्नुहुन्छ? भूत प्रेत निकट नहीं आवे, महावीर जब नाम सुनावे, अनि हनुमान चालिसा सुरु हुन्छ हो। अनि त्यसपछि हनुमान चालिसा पाठ गर्दै हुनुहुन्थ्यो, परमात्मा सब जग्गा हुनुहुन्छ, परमात्माले मेरो रक्षा गर्नुहुन्छ भन्ने विश्वास त भन्दै हिँड्नु भएको छ मुखले त, तर भित्र के छ, थरथर काँपेको छ। कहीँ गएर तपाईँको त्यो चेत्र अड्किदियो भने भूतले समात्यो कि समातेन? भूत छ भने के परमात्मा छैन त? परमात्मा नाम लिनुभएको छ भने के परमात्माले बचाउँदैन त? मुखले के भन्नुभएको छ? भैँले हनुमानको नाम लियो भने भूत प्रेत निकट आउँदै आउँदैनन् भन्नुभएको छ। अब त्यति गर्दा पनि तपाईँ भूतबाट डराइराख्नु भएको छ भने भूतमा जति विश्वास छ त्यति परमात्मामा छैन कि छ? जय हनुमान भन्नुहुन्छ नि, भूत प्रेत निकट नहीं आवे, महावीर जब नाम सुनावे। यसमा पनि विश्वास छैन हो। त्यही भएर बुद्धिले कुनै दिन एकचोटि निर्णय गरिदियो छ भन्यो भने जहाँ भने त्यहीँ परमात्मा प्रकट भइदिनु पर्दछ हो। प्रहलादको चरित्र त सुन्नुभएको छ, उनले कहाँ छ भनेका थिए? स्तम्भमा छ कि छैन भनेर सोद्धाखेरि उनले निर्णय थियो, भित्र मनले निर्णय गरेर भनेका थिए छ भनेका थिए, परमात्मा त्यहीँबाट नृसिंह बनेर निक्लिदिनु हो। भगवान कहाँ भन्दा जहाँ भक्तले भन्छ हाँ त्यहीँ भगवान। भगवान कहाँ? जहाँ भक्तले हाँ छ भनिदियो भने त्यहीँ हुनुहुन्छ कि भगवान हो। त्यही भएर अनन्त गुणा भगवानमा विश्वास भयो भने जहाँ खन्नुभयो त्यहीँबाट पानी आउँछ कि आउँदैन? कहीँ धेरै खन्नु पर्ला, कहीँ थोरै खन्नु पर्ला, भिन्दै कुरो, तर जहाँ पनि तपाईँले खन्नुहुन्छ त्यहाँ पानी निक्लिन्छ कि निक्लिँदैन? सारा धरा पानीमा बसेको छ कि छैन? छ। तर 10 फाउडा यहाँ हान्नुभयो, यहाँ त आएन भनेर उता गएर 10 फाउडा हान्नुभयो, उता गएर 10 फाउडा हान्नुभयो, अनि यसरी हिँड्दै हुनुहुन्छ, अनि कहाँ पानी आउने हो? एकै ठाउँमा लागिराख्नुहोस् न, खनेको खनै गर्नुहोस्, कहीँ ढुङ्गा होला कहीँ चट्टान होला, तर पानी नआउने ठाउँ छैन कि छ? त्यही भएको हुनाले लागिराख्नुभयो भने कहीँबाट पनि तपाईँले पानी प्रकट गर्न सक्नुहुन्छ। त्यस्तै प्रकार लागिराख्नुभयो भने तपाईँले परमात्मा कहीँबाट पनि प्रकट गर्न सक्नुहुन्छ। तर के हुनु पर्यो? त्यसैमा निरन्तर लाग्नु पर्यो। होइन यहाँ त छैन होला भनेर अन्त दुगुर्नु भयो, यहाँ त छैन भनेर अन्त दुगुर्नु भयो, दुई चारवटा घुमेको घुमाइ घुमेको दुई चारवटा फाउडा तपाईँले हान्दै हिँड्नु भने पानी निक्लिन्छ। अब यहाँ 10 फाउडा हान्नुभयो अनि उता गएर 10 फाउडा हान्नुभयो, उता गएर 10 फाउडा हान्नुभयो, कहीँबाट पनि पानी निक्लिँदैन। त्यही भएको हुनाले यो विज्ञानमय कोषलाई पनि सम्झाउनुहोस् हो। मन र विज्ञानमय कोषको हामीले चिन्तन गऱ्यौँ। मन कस्तो हो? पारसमणि जस्तो हो। विज्ञानमय कस्तो हो? जहाँ भने त्यहीँ परमात्मा प्रकट गरिदिने खुबी हो। विज्ञानमय भनेको कस्तो रहेछ? जहाँ भन्नुहुन्छ त्यहीँ परमात्मा प्रकट। मरेको गदाबाट परमात्मा प्रकट गरिदिएका छन् एकनाथ महाराजले, मर्न थालेको भनौँ न हो। कहाँबाट प्रकट गरिदिएको? यहीँ हुनुहुन्छ मेरो रामेश्वरम, मैले सुनाएको थिएँ हजुरहरूलाई हो। उहाँ गङ्गोत्रीबाट सबैले रामेश्वरममा जल चढाउने भनेर काँवरिया जस्तो बनेर, काँवरिया भने बुझ्नुहुन्छ नि, काँवरिया जस्तो बनेर दुईतिर जल बोकेर 6 महिनासम्म कन्टिन्यू हिँडेर, मतलब विराम सिराम विश्राम सिराम सबै गर्दै भन्नु खोजेको, त्यति गरेर रामेश्वरम पुग्न पुग्न थालेका थिए 6-7 जना साथीहरू मिलेर हो। एउटा गधा पानी प्यासो भएर छटपटेर बसेको रहेछ। बस्दाखेरि एकनाथजी महाराज आफ्नो त्यो पानी निकालेर हिँड्नुभयो अगाडि। सबै साथीले भन्दछन् नजिकै आयो रामेश्वरम, 6 महिनादेखि त हिँडेर आएको हो, त्यही भएको हुनाले के गर्दैछौ भन्दाखेरि एकनाथजीले भन्नुभयो तिम्रो रामेश्वरम आएका छैनन्, मेरा त आए, मेरा रामेश्वरम आए, मलाई जानु पर्दैन हो, म त यहीँ चढाउँछु भनेर वहीँबाट परमात्मालाई प्रकट गरिदिए। कसले हो? त्यस्तै प्रकारले कसैले कुकुरबाटै परमात्मालाई प्रकट गरिरहेका छन् कि? नामदेवले रोटी बनाएर भगवान्लाई ठाकुरजीलाई भोग लगाउने भनेर यता राख्दै हुनुहुन्छ, तब तक कुकुरले आएर के गर्यो? रोटी समातेर दुगुर्यो। दुगुरेपछि नामदेवलाई असह्य पीडा भयो। अरे ठाकुरजीले के गर्दै हुनुहुन्छ? बिना घिउ लगाएको रोटी खाँदै हुनुहुन्छ आज भनेर घिउ र चम्मच लिएर पछाडि पछाडि दुगुरेका छन्। हामी पनि डुगुर्छौँ डुगुर्न त, तर हाम्रो हातमा के हुन्छ? के हुन्छ भिन्दै कुरो। नामदेव के लिएर दुगुरेका छन्? घिउ र चम्मच र घिउ लिएर ठाकुर ए भगवान् घिउ नलगाएको रोटी नखाइदिनुहोस् हजुरले, म घिउ लगाउँछु अनि खाइदिनु होला। कुकुर र ठाकुरजीमा रत्तीभर पनि भेद छैन नामदेवलाई। यस्तो भयो भने यसलाई भन्दछन् विज्ञानमय कोष हो। अलिअलि बुझियो होला विज्ञानमय कोष हो। निर्णय गराउँछ कसैले भने त्यो कसले गराइदिन्छ? विज्ञानमय कोषले गराउँदछ। त्यसपछिको पालामा आउँछ आनन्दमय कोष, होइन? अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, अनि विज्ञानमय कोष, अनि आनन्दमय कोष। कसैले भन्न सक्छ यो पाँचवटा कोषको नाम?
अन्नमय कोष, मनोमय कोष, प्राणमय कोष, विज्ञानमय कोष, आनन्दमय।
पुरा बिग्रियो, बिग्रियो।
प्राणमा भन्नुपर्ने
अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष अनि आनन्दमय कोष। ल भनौँ त सबैले,
मनोमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष।
नभनिकन फेरि पनि यो सुरु हुन्छ है। आज तपाईँले यो चारवटा भन्नु भएन भने भोलि पनि अन्न प्राण मनोबुद्धि सुरु भइहाल्दछ। आज भन्नुभयो भने अगाडि बढिन्छ। ल भनौँ त के के हुन्, ल भन्नुहोस्। पहिलो नम्बरमा के हो रे?
अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष।
दोस्रो नम्बरमा, तेस्रो नम्बरमा, चौथो नम्बरमा अनि पाँचमा नम्बरमा।
बुद्धि
यी पाँचवटा कोष हुन् हामीलाई चाहिँ तबाह गर्ने हो। हामीलाई तबाह गर्ने के हो नि, यी पाँचवटा कोष हुन् हो। बुझ्नुभयो? अन्नमय कोषमा अल्झिदिनु भयो भने, प्राणमय कोषको भाषा बुझिदिनु भएन भने, मनलाई राम्रोसित भजाउनु भएन भने, भाषा बदलियो कि आज। अन्नमय कोषमा अल्झिनु भयो भने, प्राणको कोषमा अल्झिनु भयो भने होइन, भाषा गयो अब त। प्राणको कुरा बुझिदिनु भएन भने, अरे भज हरेर नाम भर्खर चिन्तन गरेको थियौँ नि, प्राणले के भनेको छ त्यसलाई बुझिदिनु भएन भने, मनलाई राम्रोसित भजाउने भन्ने बुझ्नुहुन्छ के भन्छन् नेपालीमा? चेक दिएर पैसा लिनेलाई के भन्छन्? साट। मनलाई राम्रोसित साट्नु भएन भने हो। अनि त्यसपछि बुद्धिले निर्णय गर्नु भएन भने, निश्चय गर्न सक्नु भएन भने, यसलाई हो अल्झिने भनेको हो। ती पाँचवटा ज्ञानेन्द्रिय छन्, अनि मन छ, अनि पाँचवटा ऊ भन्ने त त्यो त अलि तलैका लेभलमा भन्ने हो कि, अलि माथि माथि आएपछि यसरी भन्ने। अन्नमय कोषमा अल्झिने ठाउँ रहेनछ हो। गनाउने दुर्गन्ध आउने भन्दा अर्को ठाउँ रहँदै रहेनछ। प्राणले रात दिन आर्तनाद गरेको छ, चिल्लाएको छ, तपाईँलाई पुकारेको छ, अरे अरे भनेर बोलाइरहेको छ। अरे त्यसले बोलाएको नि त सुन्नुहोस् कहिलेकाहीँ। छोराले बोलाएको सुन्नुहुन्छ, अरूले बोलाएको खुबै सुन्नुहुन्छ, उसले पनि के गरेको छ, बोलाइरहेको छ अरे अरे भन्दै, त्यसलाई पनि सुन्नुहोस् कहिले। मनलाई राम्रोसित भजाउनुहोस् भनेको नुन मसला नपिस्नुहोस्। मन नुन पिसला पिस्ने जस्तो ढुङ्गो होइन, यो त चमाचम अरूलाई पनि सुवर्ण बनाउन सक्ने खासियत छ मनमा। हिजो पनि चिन्तन गरेको थिएँ, मन तपाईँको पवित्र भयो भने कोही पनि आएर तपाईँसित छोइयो भने त्यो पनि के हुन्छ, गुरु बन्छ। तपाईँको मन पवित्र छ भने, तपाईँको सान्निध्यमा कोही आयो भने त्यो पनि के भन्छ, गुरु बन्छ। तपाईँ गुरु बन्नुभयो भने त त्यसले के गराउँछ, गुरु नै बनाउँदछ हो। अनि के गर्नुहोस्, बुद्धिले निर्णय गर्नुहोस्। खुब निर्णय गर्नुभएको छ, यो घट नै हो, यो पट नै हो भनेर निर्णय गर्नुभएको छ। सम्झाइ सम्झाइ आउनुभयो भने घट त वास्तवमा रहेनछ, नभएको चिजलाई पो मैले घट भनेको रहेछु। हिजो पनि थिएन, भोलि पनि रहन्न, एकैछिन देखेको चिज के घट हुन सक्छ? माटो पनि रहेनछ हो, पानी पनि रहेनछ, के अरे तेज पनि रहेनछ, वायु पनि रहेनछ, आकाश पनि रहेनछ, यो त परमात्मा नै हो भनेर ठोकुवा गरिदिनु भयो भने यो भयो विज्ञानमय कोषको हो निर्णय। जो छ त्यो चिज भन्नुभयो भने बल्ल निर्णय भयो कि, नत्र भने त हुँदैन। यथार्थ ज्ञान त्यसलाई भन्दछन्, जो छ त्यसलाई भन्नु पर्यो। यहाँ के छ? यो छैन, पृथ्वी छैन, किनकि हिजो थिएन, भोलि रहँदैन, आज देखिएको पनि छ कि मान्ने छ यसलाई? जो हिजो थिएन, भोलि पनि रहँदैन, एकछिन देखियो भने त्यसलाई कसरी भन्ने छ भनेर त्यो पनि छैन हो। यो पृथ्वी पनि छैन, जल पनि छैन, तेज पनि छैन, वायु पनि छैन, आकाश पनि छैन, छ त यहाँ छ मात्रै छ।
नाम पनि छैन, रूप पनि छैन, सतचित आनन्द छ, छ परमात्मा भनेर तपाईँको भित्रबाट निर्णय भयो भने विज्ञानमय कोषको बाटो पनि हिँडियो, तरियो हो। रह्यो अब आनन्दमय कोष। यसले अल्झाउँछ, अल्झिन हुन्न भन्दै भन्दै हामी यो खतम भइयो कि बिग्रियो हामी त। बदतो व्याघात भन्छन् यसलाई, हो।
मैले अल्झाइरहेको थिएँ।
के भन्छन् यसलाई? बदतो व्याघात भन्दा भनिराखेको पनि छ अनि खण्डन पनि भइरहेको छ, हो। के अरे यी कोषमा अल्झिनु हुँदैन भनिराखेको छु रोजै, अनि के गरिदिएको छ हामी? निक्लिने भोलि भनेको आज पनि लगभग लगभग अब निक्लिन पाइन्न जस्तो छ। अगाडि बढौँ है। आनन्दमय कोष भनेको बुझियो के हो नि? आनन्दमय कोष भनेको
आनन्द भनेको अर्कालाई खुवाएर आफूले खुवाउनु पाइयो त्यो आनन्द भयो होइन, आफूले खाएर आनन्द लियो भने आनन्दमय कोषमा पुग्यो।
ती व्याख्या भयो होइन, ठिक छ, व्याख्या राम्रो छ। विषय हुँदा जो आनन्द आउँछ त्यसलाई भन्दछन् आनन्दमय कोष। विषय नहुँदा जसलाई आनन्द आउँछ त्यसलाई भन्दछ आनन्द।
हुँदा पनि त्यो आनन्दमय कोष।
यो आनन्दमय कोषका तीनटा खुड्केला छन् अरे।
फेरि अर्को
बढ्न थाल्यो, त्यही बढ्दैन, यसले दुःख दिन नआत्तिनुहोस् हो। आनन्दमय कोषको स्तर छ कि स्तर, रसमलाई खान बस्नुहुन्छ नि तपाईँ, यो रसमलाई अनि बुझ्नुहुन्छ नि तपाईँले, सधैँ रसमलाई त भन्छु मैले, के भन्नुहुन्छ तपाईँहरूले? पुला होइन, रसभरी, रसभरी र रसमलाई त अलग हो। चलो जे त्यो रसभरी तपाईँ खान बस्नुहुन्छ नि, पहिलो खाँदा जति आनन्द आउँछ नि दोस्रो खाँदा त्यति आउँछ कि आउन्न होला? अलि आउन्न, अलि कम हुन्छ होइन। तेस्रो खाँदा अनि चौथो खाँदा, पाँचौँमा ल्यायो भने गाली गर्नुहुन्छ है भन्न थाल्नुहुन्छ। छवटा जबरजस्ती दियो भने छवटा ल्यायो भने त उल्टी नै हुन थाल्दछ। अहिले छवटा मतलब भनौँ न अलि धेरै भयो भने होइन। पहिला खाँदा जति आनन्द आएको थियो नि त्यति दोस्रो खाँदा आएन कि आयो हो। अर्को कुरा यसरी बुझौँ है, तपाईँले रसभरी देख्नुभयो भने आनन्द आयो कि आएन? आयो, देख्दा नि आनन्द आयो। अरे रसमलाई, रसभरी, यसलाई भन्दछन् प्रिय। यसलाई के भन्दछन्? यसलाई के भन्दछन्? प्रिय। देख्नुभयो कि आहा हो। अनि त्यसपछि तपाईँले पैसा सैसा दिनुभयो अथवा उसले ल्याएर तपाईँलाई दियो भने आनन्द बढ्यो कि बढेन? अब पहिला देख्नु मात्रै भएको थियो, अर्काको देख्नु भएको थियो, अब तिम्रो नै भयो ल लैजाऊ भनेर तपाईँलाई दियो भने अब आनन्द बढ्यो कि बढेन ल भन्नुहोस् त? बढ्यो। त्यसलाई भन्दछन् मोद। त मेरो भयो भन्ने भयो भने मोद। पहिला अर्काको देख्नुभयो भने प्रिय, अनि मेरो भयो भन्ने जान्नुभयो भने के भयो? मोद। अनि त्यसलाई रसेन इन्द्रियसित संयुक्त गराइदिनु भयो भने, भोग गर्नुभयो भने, खानुभयो भने तपाईँको भाषामा त्यसलाई भन्दछन्। त्यहाँ आनन्द आयो कि आएन? ओहो, त्यहाँको त कल्पनै छैन कि आनन्द। पहिला प्रिय भयो, अनि त्यसपछि मोद भयो, अनि त्यसपछि के भयो? प्रमोद भयो। हो, के भयो? यो चरमोत्कर्ष हो, यही हो क्या आनन्दमय कोषको सबभन्दा धेरै ठुलो स्थिति भनेको प्रमोद हो। अब त्यो चरमोत्कर्षमा गएपछि के गर्नु पर्यो? झर्नु पर्यो। सबैभन्दा ठुलो डाँडामा पुग्नु पर्ने अब के गर्नु पर्यो? झर्ने नै बाँकी छ कि छैन? त्यस्तै प्रकारले पहिला प्रिय हुन्छ, आनन्दमय कोषको चर्चा गर्दैछु मैले, त्यसपछि मोद हुन्छ, अनि त्यसपछि प्रमोद हुन्छ, अनि दोस्रोमा नि प्रमोद गर्नुहोला, तेस्रोमा नि गर्नुहोला, अनि त्यसपछि उल्टीको सम्भावना बढ्छ, देख्दै घृणा लाग्न थाल्दछ, उल्टी होला जस्तो हुन्छ। इलाहाबाद कुम्भमा म कोठारी जस्तो थिएँ, त्यो मेरै नजिकै बनाउँथेँ कि ती 4000 5000 मान्छेलाई मिठाई, त्यसको बास्ना सुन्दा सुन्दै त्यो मिठाई भन्ने बित्तिकै मैले एउटा नि खाइनँ त्यो मिठाई, किनकि अब त्यो बनाउँदा बनाउँदै त हुन्छ नि, रात दिन त्यसैसित लडेको छ, यता र उता हिँडेको छ, के पुगेन भने ऊ दिएको छ, पुगेन भने ऊ दिएको छ, अनि ल्याएर राख्दाखेरि मेरै कोठाको नजिकै राख्छन्, फेरि सुत्दाखेरि पनि त्यही गन्ध आएको छ, गन्ध गन्धले अगाडिन्छ, फेरि खान फिटिक्कै मन लाग्दैन हो। त्यस्तै हो भन्न खोजेको। त्यसपछि त कसैले रसभरी बेलुका चलाउने बेलासम्म त कसैले रसभरी अथवा रसमलाई भन्यो भने त्यसले नाम नलिए नि हुन्थेन, झिझो लाग्छ कि हुँदैन। चरमोत्कर्ष भनेको तपाईँ प्रमोदसम्म पुग्नुहुन्छ, धेरै पुग्ने भनेको प्रमोदसम्म, त्यहाँभन्दा माथिल्लो बाटो छैन। अनि त्यसपछि त अब छ्या भन्न थाल्नुभयो, घिन लाग्न थालिहाल्यो, कि सुरु भएन। पहिलो
भन्छन् उपयोगिता ह्रासको
ह्रास भयो। अब ह्रास भयो भन्न खोजेको पहिलो लेभल के रहेछ आनन्दमय कोषको? प्रिय। प्रिय भनेको देख्नुभयो, आफ्नो काखमा आइपुगेको छैन कि, टाढै देख्नुभयो, आफ्नो काखमा आइपुगेको छैन भने त्यो के भयो? प्रिय भयो। अब आफ्नै काखमा आइपुग्यो भने मोद भयो। अब त्यसलाई माया साया गर्नुहुन्छ, अब के के छ तपाईँको भयो। अब खानासानो भयो भने के भयो? त्यो प्रमोद भयो। यी प्रमोद, यी तिनवटा पखेटा छन् कसका? आनन्दमय कोषका। तिनवटा आनन्दमय कोषका तिनवटा स्थिति छन्, प्रिय, मोद अनि प्रमोद। हो, प्रिय भयो, मोद भयो अनि प्रमोद भयो। प्रिय कहिले हुन्छ? देखेपछि। मोद कहिले हुन्छ? आफ्नो भएपछि। मोद कहिले हुन्छ? आफ्नो भएपछि। पैसा दिएर भयो अथवा उसले दियो, जसरी मेरो भयो भन्ने भयो भने मोद भयो, होइन? अनि प्रमोद कहिले हुन्छ? उपभोग गर्नुभयो भने। हो, यी तिनवटाबाट के भन्दछ? आनन्दमय कोष भन्दछ, होइन? यी तिनवटा मिलेर के बनेको छ? एउटा आनन्दमय कोष बनेको छ। त्यही भएर गीतामा भगवान भन्नुहुन्छ, आनन्दमय कोषमा नअल्झिय, न प्रहृष्येत प्रियं प्राप्य। प्रियलाई पायो भने धेरै नउम्लिय, न प्रहृष्येत प्रियं प्राप्य। भगवानले भन्नुहुन्छ, प्रियलाई पायो भने, आफ्नो प्रमोद पनि पायो भने, मोद पनि पायो भने धेरै नउफ्रिय, किनकि यिनी तिमीलाई डुबाउनेवाला हुन्, डुबाउनलाई आएका हुन्। डुबाउनलाई आएको चिज देखेर त्यति उछलिनु हुँदैन, त्यति खुसी हुनु हुँदैन कि यो त श्रेयस्कर होइन नि। किन आएको रसभरि? बसेर चिन्तन गर्नुहोस् तपाईँले। एसिडिटी बढाउनलाई आएको हो, होइन र? सुगर बढाउनलाई आएको हो। अनि अनन्त दिनसम्म तपाईँले पुण्य गर्नुभएको थियो, कयौँ ब्राह्मणलाई खुवाउनु भएको थियो, त्यो सारा पुण्यलाई क्षय गर्नलाई आएको रसमलाई तपाईँको सामने। एउटा बसेर भण्डारामा तपाईँले खिर चकाचक छान्नुभयो भने कयौँ दिन गरेको पुण्य गएको तपाईँको। अब आज खुब मिठो पनिर पाइयो, खिर पाइयो भनेर खुब खुसी हुनुहुन्छ, घाटा भएको छ हेर्नु होला। कयौँ दिन तपाईँले गर्नुभएको त्यो पुण्य के भयो आज? गयो। अब उपभोग गर्नु पनि सकियो। अब हो, कयौँ मेहनत थियो, राति टकटक गर्दै उठेको, गङ्गा गएको, स्नान गरेको, भजन गरेको, कति मेहनत गरेर कसैलाई खुवाएको, अलिअलि थुपारेर राख्नुभएको थियो। एक दिन कसैले आएर भण्डारा गराइदियो, पनिरको सब्जी र खिर बनायो, के के बनाउँछन् नि हो, अनि चकाचक तपाईँलाई आउनुहोस् भण्डारामा खाइदिनुहोस् भनेर आश्रमले निमन्त्रणा दियो, तपाईँ आउनुभयो, खाना बस्नुभयो भने त्यसलाई दिनुभयो, त्यो सबै गयो कि तपाईँको। हो, त्यही भएको हुनाले ध्यान दिनुहोस्, तपाईँले नगरेको एक रत्ती दान पनि तपाईँलाई कसैले दिँदैन। दाने दाने मिली खाए खानेवालेको नाम भन्छ नि। तपाईँले गर्नुभएको थिएन त्यो पुण्य भने तपाईँ त्यहाँ बस्नुभएको भने उठाएर पठाइदिन्छन्। स्वस्थानीय तपाईँले प्रसङ्ग सुन्नुभएको छ, कहीँबाट खान मिलेन, दबाई संजोग मिलेको खरानी भइदियो, त्यही पनि खान्छु भनेर कसिँदाखेरि के भयो, हावाले उडाएर लैदियो। भनेपछि त्यो दानोमा तपाईँको नाम लेखेको छैन भने खाना बस्दाखेरि किरो देखिन्छ अनि लहर किन तपाईँको लेखेको थिएन हो। भनेपछि तपाईँले खानुभएको छ, आज रसमलाई चकाचक छान्नु भएको छ, खिर खानुभएको छ, खुब चाप लिली खानुभएको छ भने घाटाको सम्झौता गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ तपाईँले? घाटाको सम्झौता गर्दै हुनुहुन्छ, बुझ्नुभयो? हो, त्यही भएको हुनाले यसलाई भन्दछन् आनन्दमय कोष। आनन्दमय कोष भनेको के रहेछ? हामीले गरेको पुण्य खतम गर्न आउने शत्रु पो रहेछ। रसमलाई भनेको के रहेछ ल भन्नुहोस् त? हामीले गरेको पुण्यलाई समाप्त गर्नको लागि शत्रु पो आएको रहेछ। यो विचार गरेर तपाईँ खान बस्नुभयो भने भाइ खिर नदे मलाई त सुक्खा रोटी दे भन्नुहुन्छ। शरीर त यापन गर्नु पर्यो।
के गर्नु पर्यो? शरीर त यापन। यसरी खानुभयो भने तपाईँ त्यति मोहित हुनु हुँदैन कि भोलि पनि मिले हुन्थ्यो, पर्सि पनि मिले हुन्थ्यो भन्ने भावना आउँदैन, यदि यो भावना तपाईँको हृदयमा जागेको छ भने। हो परिणाम। त्यही भएर सन्तहरूले भन्दछन्, योगसूत्रमा आउँदछ, परिणाम ताप संस्कार दुःखै दुःखमेव सर्वम योगिन भन्छन् कि योगीले त सबैमा दुःख देख्छन्, रसमलाईमा पनि दुःख देखेका हुन्छन्, किनकि त्यसको परिणाम नराम्रो छ। त्यसलाई कमाउनको लागि कति मिहिनेत, ताप, ताप भनेको बुझ्नुभयो, परिणाम त्यसको नराम्रो छ, अमिलो डकार इत्यादि इत्यादि, अनि सुगरको उच्च स्तर इत्यादि इत्यादि, परिणाम त्यसको नराम्रो छ। अनि ताप भनेको बुझ्नुभयो, त्यसलाई कमाउनको लागि कति घाममा दुगुर्नु भएको ताप। अनि संस्कार पार्यो कि हिजोसम्म तपाईँ त्यो बाटो हिँड्दाखेरि गाह्रै थिएन, त्यो मिठाईको बाटो हिँड्दा केही गाह्रो भएको थिएन कि एक दिन झुक्केर तपाईँले त्यो मिठाई खानुभयो भने भोलिबाट अब हिँड्दाखेरि थुकबाट के भन्छ जिउ र मुखैभरि थुक आउन थाल्दछ, होइन र? हिजोसम्म के मतलबै थिएन कि के मतलब केही होला, सामान्य होला भन्नुभयो, हिँड्नुभयो त्यही मिठाई बनाउने बाटो कि एक दिन थाहा भयो तपाईँलाई यो त यस्तो हुन्छ, अब त्यो बाटो हिँड्नलाई गाह्रो हुन्छ कि हुँदैन? संस्कार बनायो नि त्यसले, हो। संस्कार बनाएपछि अरे यो त मिठो हुँदो रहेछ भने संस्कार बनाइदियो भने अब त्यसले के गर्यो? दुःख दियो। के केले दुःख दियो ल भन्नु? परिणामले दुःख दियो। परिणाम भनेको त्यसको पछिबाट आउने हो। परिणामले दुःख दियो। अनि तापले दुःख दियो भनेको कमाउनको लागि जो मेहनत गर्नुभएको थियो, आज खिर खानुपर्दछ भनेर बिहानदेखि त उछलकुद गर्नुभएको छ, दिनभरि दुकुरिराख्नु भएको छ, ऊ चाहियो काजु पनि चाहियो, के चाहियो भने कहिले बजार दुकुर्नु भएको छ, कहिले डेरीवाला कहाँ दुकुर्नु भएको छ, कहिले कहाँ दुकुर्नु भएको छ। यो केले गर्दा हो? हो खिरले होइन, खिरले दुखेर आएको होइन, हो। परिणाम पनि दुःखदायी छ।
बच्चा खाएको राजनीति।
अनि ताप पनि भयङ्कर गराउँदछ। अनि ताप अनि संस्कार नराम्रो पार्यो कि सबभन्दा कमजोरी के छ? संस्कार। हिजोसम्म खानुभएको थिएन, अमिलो तपाईँले खाँदै खानुभएको छैन जीवनमा भने कसैले अमिलो सुधार्यो भने तपाईँलाई केही प्रभाव पर्दैन हो। अमिलो खानुभएको छ जीवनमा अनि त्यहाँ बसेर अमिलो सुधार्दै छन् भने यहाँ घुटु घुटु निल्नुहुन्छ हो कि हो? के गर्यो त नि त्यसले? एकचोटि खाइदिनाले नराम्रो संस्कार बनाइदियो, यो मिठो हुन्छ भन्ने संस्कार बनाइदियो भने त्यसले के गर्दछ? डुबाउँदछ। त्यही भएर यो आनन्दमा अल्झिने ठाउँ त छँदै छैन, हाम्रो शत्रु हो के। त्यही भन्दछ, आत्मानं हर्ष शोकाभ्याम शत्रुभ्याम इव नार्पयेत। शास्त्र भन्दछ हर्ष र शोकमा आफूलाई नडुबाउ तिमीले, किनकि त्यो जो हुनु छ त्यो त भएरै रहन्छ, तिमीले चिन्तन गरे नि हुन्छ, नगरे पनि हुन्छ कि हुँदैन? प्रहलादले दृष्टान्त दिन्छन्, कति राम्रो दिन्छन्, मैले बारम्बार भन्ने गर्दछु। यथा दुःखम अयत्नत भन्छन् कि उनले। दुःख तपाईँले चाहनुभएको थियो, एउटा कुन्तीलाई छोडिदिनु भयो भने दुःख दुनियाँमा कसैले चाहन्छ? तर पाएको छ कि छैन दुःख? यथा दुःखम, यथा भनेको हिजो आएको थियो नि, यथा दुःख नचाहँदा नचाहँदै पनि आएको छ, पाइएको छ तपाईँ, किनकि तपाईँको लेखिएको थियो त्यही भएको हुनाले भने सुख पनि तपाईँले त्यो रसमलाई मालपुवा खिर पनि तपाईँले नचाहनु भए पनि तपाईँको मुखमा ल्याएर ठुसाइदिन्छ उसले, लेखिएको छ भने। चाहेर किन समय बर्बाद गर्नुहुन्छ? जो तपाईँको नै हुनेवाला छ, तपाईँले पाउनु नै हुन्छ, त्यसको लागि रात दिन चिन्तन गरेर समय मात्रै टाइम पास किन गर्नुभएको छ? तपाईँले बनाउनु भएन, तपाईँको लेखेर ल्याएको छ भने परमात्माले स्वयं बनाएर ल्याएर खुवाउनुपर्छ तपाईँलाई। कहानी सुनाएको थिएँ नि मैले योगक्षेमम वहाम्यहममा, परमात्माले स्वयं भोजन बनाएर के गर्नुभयो? ल्याएर दिनुभयो, किनकि लेखिएको छ, अब यसले खाएन भने बर्बाद हुन्छ भनेर परमात्माले कहाँबाट कसरी जुराउनु पर्ने हो, पठाएर हुन्छ कि आफै ल्याएर हुन्छ कि, सब कोसिस गरेर तपाईँलाई खुवाइदिनुहुन्छ। तपाईँ किन चिन्तन गरेर बस्नुहुन्छ? त्यही भएर विधिवशात प्राप्ते न सन्तुष्यता हो। क्षुद्व्याधिश्च चिकित्स्यतम, खानुहोस्, मनाइ गरेको होइन हामीले, तर कसरी खानुहोस्? रोग छ मलाई, यसको दबाई हो भनेर खानुहोस् भने त्यसमा तपाईँले फेरि गुणदोष देख्नु हुँदैन कि। दबाई तितो भएर खानुहुन्छ कि हुन्न? दबाई तितो भयो नि खाइन्छ नि।
त्यस्तै प्रकारले भोक रूपी रोग लागेको छ मलाई, त्यसलाई सन्तोष गर्नको लागि औषधि खाने हो कि हो। स्वाद बन्नम न तु याच्यताम, त्यही भएर मिठो चाहियो मलाई, यस्तो चाहियो मलाई, उस्तो चाहियो भनेर नमाग। एउटा ऋषिकेशमा एउटा सन्त थिए, उनी कमण्डलले लिएर माग्न जान्थे। माग्न जाँदाखेरि भन्थे, ठोस पदार्थ मात्रै दिनु है, तरल नदिनु, दाल नदिनु, दुध नदिनु, दालको पनि त्यो भित्रभित्रको दिनु दिए पनि सब्जी नि। अनि ल्याएर गङ्गाजीमा डुबाउँथे त्यो कमण्डलु, अनि जो एकछिन बसेपछि माथिबाट तरर फालिदिन्थे, अनि फेरि डुबाउँथे, फेरि फालिदिन्थे। अब जो रहन्छ त्यही खान्थे, मसला जति सबै गङ्गाजीमा। किन यसो गर्नुहुन्छ भनेर कसैले सोद्धाखेरि त्यहाँ आज मसला पाएको मिठो पायो भने त भोलि दुगुर्दै दुगुर्दै त्यहीँ जान मन लाग्छ कि लाग्दैन? हो, स्वाद पायो नि जिउरोले, पायो भने त फेरि उहाँ दुगुर्दै जानुपर्छ, अनि आसक्ति बन्दछ। त्यही भएको हुनाले गङ्गाजीमा ल्याउँथे, पखाल्थे, चकाचक खान्थे। हामीभन्दा स्वस्थ छन्, हामीभन्दा मस्त छन्। अर्का एउटा सन्त थिए, उनले यो निमपत्ता हुन्छ नि कुटेर डब्बा डब्बामा भरेर राख्थे, अनि भोजन जे दिए नि हुन्थ्यो उनलाई। भोजन खान बस्यो भने ती निमको पत्ता हाल्थे अनि मोल्थे, चाहे त्यो राम्रो भोजन होस् चाहे त्यो नराम्रो भोजन होस्, स्वाद त एउटै आउने हो कि तितो हो। अब राम्रो चाहियो भने आसक्ति गर्छ त्यसले, जे खायो नि तितै आउने हो, किनकि निमपत्ता झपाझप हालिएको छ, निमपत्तासित मुछिएको छ अनि खाइएको छ। हो, यसरी खान्थे। मतलब भोजनमा आनन्द नआओस् भन्नको लागि, के को आनन्द नआओस् भन्नको लागि? भोजनको आनन्द नआओस् भन्नको लागि। परमात्माको आनन्द लिनलाई आएको भोजनको आनन्द आयो भने त परमात्माको आनन्द आउँदैन। प्रेम गली अति साकरी जामे दो न समाए, यस्तो साङ्ग्रो ठाउँ बनाएको छ यो आनन्द लिने परमात्माले। परमात्माको आनन्द लिनुभयो भने यो आनन्द घुस्दै घुस्दैन, बुझ्नुभयो? अनि यो आनन्द लिनुभयो भने परमात्माको आनन्द घुस्दै घुस्दै,
विरोधाभास।
विरोधाभास हो। विषयको आनन्द लिनुहुन्छ तपाईँले भने परमात्माको आनन्द आउँदैन। त्यही भएर विषयमा आनन्द नआओस्, विषयबाट शरीर यापन होस्, यस्तो मानसिकता बोकेर हिँड्नुभयो भने अनि बल्ल तपाईँले आनन्दमय कोषलाई जित्नुभयो। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति। सबभन्दा ठुलो खासियत भन्नुहुन्छ भगवान्ले, अब त्यो कसैसित प्रसन्न हुँदैन, कसैलाई गला लगाउँदै हिँड्दैन, कसैलाई हात जोड्दै हिँड्दैन कि न द्वेष्टि, यसले त नमिठो दियो भनेर द्वेष पनि कसैलाई गर्दैन, किनकि निमपत्ता मिलाएर खानु छ बराबर, चाहे त्यसले मिठो दियोस् चाहे नमिठो दियोस्। हो। न शोचति, धेरै चिन्तन गर्दैन, यहाँ नमिठो किन भयो भनेर, आज नमिठो नुन के कमी भयो भनेर चिन्तन गर्दैन कि आज नमिठो हुनुमा कारण के हो भनेर तपाईँले चिन्तन गर्नुहुन्छ नि, किन नमिठो भयो आज, के कमी भयो आज, त्यसले चिन्तन गर्दैन। अनि नकाङ्क्षति, यो पाइदिए हुन्थ्यो, यो पाइदिए हुन्थ्यो, यो पाइदिए हुन्थ्यो भनेर यता र उता पनि दुगुर्दैन। सबभन्दा ठुलो खासियत भयो आनन्दमय कोषलाई जितेपछि के के भयो? यो न हृष्यति, रसमलाई देखेर अब प्रसन्न हुन्न, किनकि निमपत्ता हाल्ने नै हो, हुने त तितो नै हो। अनि न द्वेष्टि, कसैले सुक्खा रोटी दियो भने हो। अनि नसोचति, अब कसै किन मिठो भयो किन नमिठो भयो चिन्ता नै गर्दैन। अनि नकाङ्क्षति, हर्ष मर्ष उद्वेगबाट मुक्त भएको जो व्यक्ति छ, मतलब आनन्दमय कोषबाट टाढा भएको जो व्यक्ति छ, भगवान भन्नुहुन्छ सच मे प्रिय, त्यो त मेरो अत्यन्त प्यारो हो, किनकि मेरो आनन्द लिएको छ, त्यही भएको हुनाले त्यो व्यक्ति जस्तो प्यारो त मेरो कोही पनि छैन। मान्नुहोस् न, तपाईँले दुईटा छोरालाई पढ्न भनेर पठाउनु भयो, एउटाले पढेको छ एउटाले गुन्डागर्दी गरेको छ भने तपाईँको प्यारो को हुन्छ? यदि मान्नुहोस् तपाईँले गुन्डागर्दी गर्न दुईटालाई पठाउनु भयो, एउटाले गुन्डागर्दी गर्यो एउटाले पढ्यो भने को प्यारो हुन्छ? होइन, गुन्डागर्दी जो गर्न पठाउनु भएको छ त्यही काम गर्ने हुनुपर्छ कि। जाऊ बाबु, त्यो हाम्रो जग्गाको त मिचेको छ, त्यसलाई ठोकेर आऊ जा भनेर पठाउनु दुईटा छोरालाई, एउटाले ठोकेर आयो, एउटाले होइन ठोक्न हुँदैन भनेर बस्यो भने चाहिँ कसलाई राम्रो मान्नुहुन्छ त्यो बेलामा? होइन। जे भन्न खोजेको तपाईँले जे काम गराउनु भएको छ त्यो काम गऱ्यो भने राम्रो हो कि, नियम यही होइन।
परमात्माले पठाएको हामीलाई भजन गर्नको लागि हो। अनि हामीले भजनको आनन्द लिएका छौँ, भोजनको आनन्द लिएका छैनौँ भने त्यसलाई भन्दछन् परमात्माले भन्नुहुन्छ त्यो त मेरो प्यारो हो, किन जो कामको लागि पठाएको थिएँ त्यही काम गरेको छ। अब सूत्र बन्यो, भोजनको आनन्द लिनुभयो भने आनन्दमय कोष हो, भजनको आनन्द लिनुभयो भने आनन्द हो। नयाँ नयाँ सूत्र बनाइहाल्नु दिनु पर्थ्यो। के सूत्र बन्यो ल भन्नुहोस् अनि छुट्टी पाइन्छ।
भोजनको आनन्द लिए आनन्दमय कोषमा गइयो, भजनको आनन्द लिए आनन्द।
भजनको आनन्द लिनुभएको छ भने आफ्नो आनन्द हो, भजनको आनन्द आफ्नो आनन्द हो, अनि भोजनको आनन्द कोषको आनन्द हो। कोषको आनन्दमा अल्झिने हो कि आफ्नो आनन्द पाउने हो, यो चिन्तन गर्नु पर्यो। भगवान्ले त भन्नुहुन्छ मेरो आफ्नो आनन्द कसैले पाएको छ भने त्यो त मेरो अत्यन्त प्यारो हो। अब भगवान्को प्यारो बन्ने हो कि छोरा नातिको प्यारो बन्ने हो, अब यहाँ बसेर निर्णय गर्नुहोस् हो। यस प्रकारले आनन्दमय कोषलाई बुझियो भने अनि अगाडि अगाडि बढ्छ। हिजो पनि यही भनेको, आज पनि यही भनेको, भोलि त अगाडि बढ्छ बढ्छ, यसको छेड्दै नछेडौँला भोलि। ओम सहना ओम सन्नो मित्रः संवरुणः सन्नो।